साथीहरू, केही दिन अघि 64 मेगापिक्सल क्यामेराको साथमा रियलमी XT lunch भएको थियो र यसको स्न्यापड्रागन 730G वाला भेरिएन्ट डिसेम्बरमा लन्च हुनेछ। अनि साथीहरू, यो फोन एउटा मिड रेन्ज प्राइस सेगमेन्टमा ट्रु गेमिङ फोन हुनेवाला छ, किनभने यो फोनमा तपाईले पाउन सक्नुहुन्छ स्न्यापड्रागन 730G को प्रोसेसर र यसको साथमा यहाँ तपाईले 90 हर्जको डिस्प्ले पनि पाउनुहुनेछ, जुन चाहिँ OnePlus 7 Pro मा दिइएको छ। अनि यसको साथमा यहाँ तपाईले 64 मेगापिक्सलको क्वाड रियर क्यामेरा, 32 मेगापिक्सलको सेल्फी क्यामेरा र 30 वाटको फास्ट चार्जिङ पनि पाउन सक्नुहुनेछ। यस्तैमा साथीहरू, यदि तपाईँ यहाँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि अवश्य दबाउनुहोला। आजको यस भिडियोलाई हेर्दै गर्नुहोला र हामीले कुरा गर्नेछौँ रियलमी XT Pro को बारेमा वा रियलमी XT 730G वाला भेरिएन्टको बारेमा, के कस्तो स्पेसिफिकेसन्सको साथमा आउनेछ यो फोन, कहिले र कुन प्राइस सेगमेन्टमा यो फोन नेपालमा पनि लन्च हुनेछ भन्ने विषयमा। नमस्कार साथीहरू, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईहरूलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। सब्स्क्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। सबैभन्दा पहिला कुरा गरौँ यसको डिजाइनको बारेमा। यहाँ तपाईले पाउन सक्नुहुन्छ ग्लास ब्याक, जुन चाहिँ ग्लोसी ग्रेडियन्ट फिनिसिङको साथमा आउनेछ र यसको साथमा यहाँ तपाईले यसको रियरमा चारवटा क्यामेरा पाउन सक्नुहुन्छ। अनि यदि यसको फ्रन्ट साइडको बारेमा कुरा गर्ने हो भने यहाँ तपाईले 6.4 इन्चको फुल HD+ water drop नचवाला डिस्प्ले पाउनुहुनेछ, जुन चाहिँ एउटा सुपर एमोलेड प्यानल हुनेवाला छ। अनि यसको साथमा यहाँ तपाईले इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पनि पाउनुहुनेछ। अनि अब कुरा गरौँ यसको प्रोसेसरको बारेमा। यहाँ तपाईले पाउन सक्नुहुन्छ स्न्यापड्रागन 730G को प्रोसेसर, जुन चाहिँ नियरली फ्ल्यागसिप ग्रेडको प्रोसेसर हो। यसको साथमा यहाँ तपाईले पाउन सक्नुहुन्छ एन्ड्रोइड 10 को सपोर्ट, जुन चाहिँ कलर OS 7 या रियलमी OS को साथमा आउनेवाला छ। अब कुरा गरौँ यसको क्यामेरालाई लिएर। यहाँ तपाईले पाउनुहुनेछ क्वाड रियर क्यामेरा, जसको मेन सेन्सर हुनेछ 64 मेगापिक्सलको। अनि यसको साथमा 8 मेगापिक्सलको एउटा अल्ट्रा वाइड एङ्गल लेन्स, 2 मेगापिक्सलको एउटा डेप्थ सेन्सिङ सेन्सर र 2 मेगापिक्सलको एउटा म्याक्रो लेन्स पनि पाउनुहुनेछ। अनि यसको साथमा यसको सेल्फी क्यामेराको कुरा गर्ने हो भने यहाँ तपाईले यसको फ्रन्टमा 32 मेगापिक्सलको सेल्फी क्यामेरा पनि पाउनुहुनेछ। अनि अब कुरा गरौँ यसको ब्याट्रीको बारेमा। यहाँ तपाईले पाउनुहुनेछ 4000 mAh को ब्याट्री, जुन चाहिँ 30 वाटको बुक चार्जिङको साथमा आउनेवाला छ। अनि यहाँ तपाईले फास्ट चार्जर बक्सभित्र नै पाउनुहुनेछ। अनि यसको साथमा यहाँ तपाईले type C port, 3.5 mm audio jack र dedicated micro SD card slot पनि पाउनुहुनेछ। अब कुरा गरौँ यसको प्राइसिङको बारेमा। यसको स्टार्टिङ प्राइस 34 देखि 36 हजारको बीचमा नै हुनेवाला छ। साथीहरू, यहाँ तपाईले एराउन्ड 35 हजारको मूल्यमा पाउन सक्नुहुन्छ स्न्यापड्रागन 730G को प्रोसेसर। अनि यसको साथमा यहाँ तपाईले in display fingerprint sensor, 90 हर्जको डिस्प्ले र 64 मेगापिक्सलको क्वाड रियर क्यामेरा पनि पाउन सक्नुहुनेछ। त्यसैले स्पेक्सलाई हेरेर कुरा गर्ने हो भने मिड रेन्जभित्र तपाईलाई फ्ल्यागसिप लेभलको फोन चाहिएको छ भने यो फोन तपाईको लागि एकदम पर्फेक्ट चोइस हुनेवाला छ। अनि यसको साथमा यसको लन्च डेटको कुरा गर्ने हो भने अफिसियल्ली कन्फर्म भएको छ कि यो फोन डिसेम्बरमा लन्च हुनेछ। सायद यो फोन डिसेम्बरको सेकेन्ड या थर्ड विकमा लन्च हुनेवाला छ। साथीहरू, यही नै थियो रियलमी XT 730G को बारेमा केही कन्फर्मेसन्स। हस्त साथीहरू, आजको लागि यस भिडियो यति नै। यदि तपाईहरूलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी तपाईहरूको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौँ। Thanks for watching, goodbye.